शासनको विपक्षमा त जसले जे भने पनि कुनै पार्टी छैन होला नि यो मुलुकमा, म छ भन्न पनि सक्दैन होला, मिल्दैन होला। अनि तपाईँको के अरे पुँजीगत खर्च चाहिँ के अरे बढाउने कुरामा कसको विरोध होला? विकास निर्माणको कामहरू सबै चाहिँ धिमा भएको, सबै ठप्प भएको, 3 वर्षमा सक्नुपर्ने काम धेरै वर्ष नसकेको कुरा, अनि त्यसलाई चाहिँ 3 वर्षभित्रै सक्नु पऱ्यो भनेर भन्नु परेको कुरोको चाहिँ विरोध कसले गर्छ होला? गर्ने मनलाई पनि नैतिकले मिल्दैन होला। त्यस कारणले गर्दाखेरि यो चाहिँ अध्यादेशहरू, यी अध्यादेशहरू सबै मिलेर छलफल त होला, केही न केही तलमाथि सुधार चाहिँ होला, कहीँ न कहीँ तपाईँको थप घट्ता होला, तर यो 60 दिनभित्र हामीले यो चाहिँ 6वटा चाहिँ अध्यादेश सुरु गर्न सक्यौँ भने यो आजको दिनसम्म मैले भन्छु 47 सालको परिवर्तन पछाडिको यो सबभन्दा ठुलो यो कानुनी सेक्टरमा, प्रशासनिक क्षेत्रमा एउटा माइलस्टोनिक चाहिँ तपाईँको एप्रोच हो यो। अनि उत्पादनमूलक क्षेत्रको चाहिँ उद्योगहरूलाई मात्रै धेरै चाहिँ त्यो प्रोत्साहन दिइरहने कुरो थियो। अब सेवामूलकलाई पनि उद्योग, उत्पादनमूलक उद्योगै उद्योग सरह व्यवसाय सरह नै मान्यता दिने स्थितिले गर्दाखेरि यो सेवा सेक्टरको जसको चाहिँ योगदान चाहिँ कन्ट्रिब्युसन सबभन्दा धेरै छ, त्यो पनि तपाईँको अगाडि बढ्न सक्ने परिस्थिति बन्यो भने मुलुकको चाहिँ के अरे व्यापार बढ्ला, मुलुकको उत्पादन बढ्ला, मुलुकमा चाहिँ सबै चिजहरू चाहिँ को तरक्की होला भनेर हामीले यो काम गरिराखेका चाहिँ हो। यो मनपरी गर्ने, मनपरी भन्ने त्यो चाहिँ लोकतन्त्र होइन होला नि त भन्ने चाहिँ छ। त्यस कारणले हामीले सोसल मिडिया प्रयोग सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ हामीले पेस गरेका छौँ। विरोध चाहिँ अलिअलि सुरु भएको छ। लोकतन्त्रमा विरोध त भइहाल्छ, त्यो छलफल त भइहाल्छ। हामीले यो सबै चिज समाचारको फिसिङ गर्ने, समाचारको मिसिङ गर्ने, समाचारको बुलिङ गर्ने या के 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 भन्छौँ नि, त्यो सबै गर्न पाइँदैन। यो चाहिँ तपाईँको नेसनल चाहिँ युनिटी, नेसनल सोभरेन्टी, हाम्रो चाहिँ नेसनल इन्टिग्रिटी, नेसनल इन्डिपेन्डेन्सी, यो चाहिँ भत्काउने काम चाहिँ कसैले गर्ने त्यो चाहिँ ठुलो अपराध हो, त्यो देशद्रोह भन्ने चाहिँ आधारमा त्यस्तो चाहिँ के अरे सोसल मिडियाहरूलाई चाहिँ हामीले दण्ड र सजायको प्रावधान राखेका छौँ। यो चाहिँ तपाईँ यस्तो चाहिँ त्यस कारणले हाम्रो सामाजिक सद्भाव त्यसले भत्काउँछ, त्यसलाई चाहिँ हामीले राखेकै छौँ, त्यो राख्नुपर्छ होला। हाम्रो धार्मिक सहिष्णुता चाहिँ भत्काएको छ, त्यसलाई चाहिँ हामी राखेकै छौँ। यो धार्मिक सहिष्णुता भएको चाहिँ एउटा नमुना मुलुक हो नेपाल, त्यसलाई माथि आज हमला भइरहेछ, त्यसलाई हामी रोक्न चाहन्छौँ, त्यसलाई हामी नियमन गर्न चाहन्छौँ। त्यसैले हामीलाई यो चाहिँ विधेयक चाहिएको हो। यो चाहिँ मनपरी लेख्न पाउने, सबै कुरा भन्न पाउने, देशको विरुद्धमा भन्न पाउने नै त्यो नै चाहिँ तपाईँको लोकतन्त्र भन्छ, त्यो नै चाहिँ तपाईँको प्रेस फ्रिडम भन्छ भने हाम्रो भन्नु केही छैन, त्यो हामी सहमत छैनौँ। किन प्रेस फ्रिडमको, हामीले प्रेस फ्रिडमको कुरानी गर्दाखेरि के मात्रै भन्छौँ भनेदेखि जनताको सूचित हुने अधिकार खोसिनु भएन, त्यसको ग्यारेन्टी हुनु पर्यो। र जनताको अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताको चाहिँ प्रत्याभूति हुनु, ग्यारेन्टी हुनु पर्यो, त्यो पनि गर्छौँ। तर त्यो भनेको अराजकता होइन, तर त्यो भनेको स्वतन्त्रता पनि होइन। लोकतन्त्र स्वतन्त्रले लोकतन्त्र बलियो हुन्छ भन्ने लाग्दैन हामीलाई, अराजकताले चाहिँ के अरे लोकतन्त्र बलियो हुन्छ भन्ने लाग्दैन। त्यस कारणले अराजकतालाई चाहिँ अन्त्य नियमन गरेर मात्रै लोकतन्त्र बलियो बनाउन सक्छौँ हामी।